प्लान गरिरहेको छु भारतमा मान्छे ठिक गरिएर। यो यहाँ बाटो हेरेर बसिरहेको छ फेरि यो चिलाउनेको रुखनिर।
बसन्ते, तँ यहाँ के हेरेर बसेको छस्?
मधु आउने बाटो हेरेको हो काकी।
मधु अब आउँदिन बसन्ते, तँ यसरी एकोहोरो मायामा पागल नबन।
तपाईँलाई कसले भन्यो काकी मधु आउँदिनन् भनेर? त्यत्तिकै हावा कुरा नगर्नुहोस् है
एकचोटि माया मारेर जाने मान्छेहरू फर्केर आउँदैनन् बाबु। ती पापीहरू डुङ्गा जस्तै हुन्छन्। डुङ्गाले हिँड्दै गर्दाखेरि आफ्नो बाटो मेटे झैँ यिनीहरूले पनि आफ्नो बाटो मेटेर हिँड्छन्। त्यसैले घर जा त, एकोहोरो मायामा पागल भएर नबस यहाँ।
काकी, मैले मधुलाई सच्चा प्रेम गरेको छु। सच्चा प्रेम गर्ने मान्छेलाई त भगवानले पनि साथ दिन्छन् रे। त्यही भएर मलाई भगवानप्रति विश्वास छ। भगवानको कृपाले गर्दाखेरि मधु पक्कै फर्केर आउनेछिन्।
भगवान भनेको त एउटा भरोसा मात्रै हो बसन्ते।
यो कुरा मलाई पनि थाहा छ। भन्न त यो स्वार्थी संसारका मान्छेहरूले भगवान भनेको एउटा भरोसा मात्रै हो भनेर भन्छन्, तर त्यो होइन। कुनै कुनै मान्छेहरू भगवानको रूप धारण गरेर पनि त सहयोग गर्न आउँदा रहेछन् नि।
भगवानले अरू कसैको रूप धारण गरेर को आएर बसन्ते तँलाई सहयोग गर्न?
ज्ञानु आएकी छिन् त, अनि अहिले मधुलाई पनि लिन गएकी छिन्।
ज्ञानु गएपछि मधु फर्केर आउँछिन् होला त?
गाह्रै छ।
आउँछिन् काकी, आउँछिन्, अवश्य आउँछिन्।
खै, मलाई त विश्वासै लागेको छैन।
तपाईँले यसो भनेर मेरो मन बिगार्न नखोज्नुहोस् काकी। मैले त मधु पक्कै पनि फर्केर आउँछिन् भनेर मधुलाई भन्न पर्ने कुराहरू मनमा सजाएर राखिसकेको छु अनि मनमा सँगालेर राखिसकेको छु।
यो कुरालाई सकेसम्म मनबाट हटाउने कोसिस गर। यसरी फर्केर नआउने निष्ठुरीको बाटो पर्खेर बसिस् भने तेरो जुनी जान सक्छ। तर अह, आउँदैनन् ती निष्ठुरीहरू।
सही सही।
त्यसैले हिँड, म पनि तेरो घर तँसँगै जान्छु।
म जान्न, बरु तपाईँ जानुहोस्। म एकैछिनपछि मधु आउँछिन् र मधुलाई पनि सँगै लिएर आउँछु।
बसन्ते, म तँलाई एउटा कुरा सोधौँ?
सोधौँ के दुइटै कुरा सोद्धा
सोध्नुहोस् न।
तँलाई ज्ञानु कस्तो लाग्छ?
राम्री अनि सहयोगी मन भएकी अनि दयालु पनि।
ज्ञानुलाई हेरेर मधुको झल्को मेटाउन सक्छस् कि सक्दैनस् त?
सक्दिन। ज्ञानु भनेको ज्ञानु हो र मेरो लागि मधु भनेको मधु हो। त्यसैले यस्ता कुरा गरेर यहाँ मसँग नबस्नुहोस्। यसरी मेरो मन बिगारेर बस्दाखेरि झन् मलाई गाह्रो हुन सक्छ। त्यसैले तपाईँ यहाँबाट बरु जानुहोस्। म एकैछिन मधुलाई कुरेर बस्छु, मधु आउने बित्तिकै लिएर घरतिर आउँछु नि। जानुहोस् है तपाईँ यहाँबाट।
ल ल, छिटो आएछ है त, म गएँ।
ज्ञान शिशिरलाई ठिक गर्दै हुन्छ क्या काकी? हे तेरिको के मन चलिरह्यो, बरु शिशिरलाई ज्ञानुलाई लपार्दै हुन्छ बरु। उता फेरि इन्द्रले पनि ताकिरहेछ, फेरि ताक्न चाहिँ यता विरक्तिर बाटो कुरेर बसेको छ, उता बाउ चाहिँ खोसेर लैसक के आउनु, भोलि आउँछु भन्ने चाहिँ त, भोलि आउँछु भन्ने चाहिँ क्या घर जा चुप लाएर बरु। मधुले म बाउ भोलि भेट्न जान्छु बसन्तलाई भनिरहेको छ, खुर्को चौलाएर घर गएर बस। यति मैले भनेको नि सुन्न, कहिलेकाहीँ त भनेको फिटिकै सुन्दैन मैले भनेको।
बा,
कोइराल केलाउँदैछ क्या फेरि?
आमा कता जानु भएर?
खै मलाई बारीतिर गएर आउँछु भनेर भन्थे के अरे।
बा, आज तपाईसित एउटा कुरा गर्नु छ मैले।
कस्तो कुरा हो भनिहाल्न।
इन्द्रे भन्ने मान्छे तपाईँको नजरमा कस्तो मान्छे जस्तो लाग्छ?
किन र?
किनकि उसको केही समयसम्म तपाईँले सङ्गत गर्नु भएको थियो। उसको भित्री कुरा हामीभन्दा पनि तपाईँलाई थाहा हुन सक्छ।
खै उति बेला बुद्धि बिग्रेर सङ्गत गरिहाले। आखिरी त्यो मान्छे त यहाँ जासुसी गर्न पो आएको रहेछ त। त्यही भएर अब उसले मलाई फसाउँछ कि जस्तो लागिरहेछ।
जासुसी भन्नाले कस्तो जासुसी बा? अनि तपाईँलाई फसाउनुको कारण चाहिँ?
बसन्तेसँग सहरमा पहिलादेखि नै एउटा केटी एकदम नजिक रहेछ। त्यो केटीको नाम ज्ञानु हो। त्यसैले बसन्तेलाई मन पराएर हो कि खै के भएर हो, पहिलादेखिकै उसले बसन्तेको खुसी चाहँदै रहेछ। अनि बसन्तेलाई पटक पटक सहयोग पनि गर्दै आएकी रहेछ। त्यसैले बसन्ते केही समय पहिला सहर जाँदाखेरि गुण्डाहरूले उसँग लुटेको पैसा त्यही केटीले फिर्ता गरेकी रहेछ।
यो बात सही हो।
त्यति बेला बसन्तेले मधुको आनी बानी र माइतीको बारेमा सबै कुरा सुनेको रहेछ र त्यो ज्ञानु भन्ने केटीले इन्द्रेलाई कामदेव जस्तो गुण्डाबाट छुट्याएर आफ्नो नजिक ल्याएकी रहेछ। त्यसपछि मधुको सौतेनी आमा गाउँ आउने थाहा पाएर इन्द्रेलाई उसले भेटेर त पनि मधुको आमासँग सँगसँगै जा। त्यसपछि मधुको सौतेनी आमाले के के गर्छिन् गाउँमा सबै भित्री कुरा बुझेर केही समस्या पर्यो भने मलाई तुरुन्त खबर गर भनेर इन्द्रेलाई पठाएकी रहेछ।
र इन्द्रे यहाँ आएर आजसम्म नाटक मञ्चन गरेर बसेको रहेछ। अन्तिममा मधु र बसन्तीको सम्बन्धमा दरार आउन थालेपछि इन्द्रेले ज्ञानुलाई फोन गरेर यो ठाउँमा बोलाएको रहेछ। अहिले ज्ञानु यहाँ आएर मेरो बारेमा सबै कुरा थाहा पाएर मलाई नै फसाउँछ कि जस्तो लागिरहेछ।
अनि तपाईँ फस्नुको कारण चाहिँ के त?
त्यति बेला मेरो बुद्धि बिग्रेर इन्द्रेसँग मिलेर काम गर्दाखेरि मैले सबै कुरा इन्द्रेलाई भनेको थिएँ नि त।
कस्तो कुरा?
कस्तो हुनु, त्यति बेला बुद्धि बिग्रिँदाको कुरा हो।
त्यो बसन्तेको
सबै कुरा मैले तँलाई भने भने फेरि तैँले मलाई नराम्रो सोच्ने होस् कि।
केही नराम्रो सोच्दिनँ, भन्नुहोस् न।
त्यति बेला म इन्द्रेसँग मिलेर बसन्तेको सबै सम्पत्ति आफ्नो हातमा पार्न खोज्दै थिएँ। तर पछि बसन्तेले लडाईँ सुरु गरेर एक एकको टाउको फोड्दै हिँड्न थालेपछि मैले इन्द्रेको सङ्गत गर्न छोडेँ। र त्यति बेला म बसन्तेको नजरमा आफ्नै दाजुको सम्पत्ति खान खोज्ने पापी जस्तो भएको थिएँ। त्यसपछि इन्द्रेले यो सबै कुरा ज्ञानु भन्ने केटीलाई सुनायो होला। त्यसपछि ज्ञानु यो ठाउँमा आउने बित्तिकै अन्याय गर्ने मान्छे। त्यसपछि इन्द्रेले यो सबै कुरा ज्ञानु भन्ने केटीलाई सुनायो होला। त्यसपछि ज्ञानु यो ठाउँमा आउने बित्तिकै अन्याय गर्ने मान्छेहरू कानुनबाट भाग्न सक्नुहुन्न भनेर भन्दै थिए। त्यसैले यो कुरामा म फस्छु कि भनेर साह्रै डर लाग्न थालेको छ शिशिर अचेल।
यो कुरा तपाईँलाई कसरी थाहा भयो त?
इन्द्रे ज्ञानुभन्दा पहिले मधुको बाबामा बसेको ठाउँमा मधुलाई लिन पुगेको थियो र त्यहाँ जानुभन्दा पहिले उसले मलाई भेटेको थियो। त्यति बेला
कविराज, आज मैले तसँग एउटा सत्य कुरा गर्न आएको छु। यदि मेरो कुरा सुनेनस् भने त नराम्रोसँग फस्नेछस्।
कस्तो कुरा भन्न?
केही समय अगाडि ज्ञानु आएर तँलाई के भनेकी थिए याद छ होला नि तँलाई?
अँ, याद छ।
त्यति बेला तैँले मलाई नराम्रै काम गरेर भए पनि मलाई साथ दिएको थिइस्। अब पनि सुध्रेनस् भने त नराम्रोसँग फस्नेछस्।
अनि त नि?
उति बेला त मलाई ज्ञानुले मधुको सौतनियामा गाउँ जाँदैछे, त्यहाँ गएर बसन्तेलाई दुःख दिन सक्छे, त गएर बुझ भनेर मलाई पठाएकी थिए। त्यसपछि म यहाँ आएर मधुको सौतनी आमासँग मिले जस्तो गरेर सबै कुरा बुझ्ने कोसिस गरेँ र बसन्तेको पिटाइ खाएर घाइते पनि भएँ। र त्यति बेला तैँले बसन्तेको परिवारलाई सकाउन खोजेको रहेछस् भन्ने कुरा पनि थाहा पाएँ। त्यसपछि मैले यो सब कुरा ज्ञानुलाई फोनमा सुनाउने गर्थेँ। अन्तिममा मधु र बसन्तेको सम्बन्धमा दरार आउन थालेपछि अब मधु र बसन्तेलाई सत्य कुरा भन्नुपर्छ भनेर धेरै पटक भेट्ने कोसिस गरेँ, तर उनीहरूले मेरो कुरा सुन्न चाहेनन्। त्यसपछि मैले ज्ञानुलाई यो ठाउँमा बोलाएको हुँ। त्यसैले विचार गर, ज्ञानु मामुली केटी होइन। उसले चाहिँ भने तँलाई र मधुको सौतनी आमालाई एकैचोटि जेल हाल्न सक्छ।
इन्द्रे, अब मैले पहिले गरेको पापको दलदलबाट निस्किसकेको छु। अबदेखि धरो धर्म म कसैको कुबलो चिताउँदिन। त्यसैले बिन्ती छ, ज्ञानुलाई सम्झाइदे। त्यसैले अब तैँले मलाई जसरी भए पनि फस्नबाट बचा।
ठिक छ, एक पटक गरेको गल्तीलाई ज्ञानुले माफ दिन सक्छिन्, त चिन्ता नगर, सकेसम्म म मिलाउने कोसिस गर्छु।
अनि त्यो केटीले साँच्चै बसन्तीलाई यति धेरै सहयोग गर्नुको कारण चाहिँ के रहेछ?
उनीहरू धेरै पहिलादेखिका साथी हुन्। मलाई लाग्छ ज्ञानुले कुनै दिन बसन्तेलाई धेरै मन पराउँथे। पछि बसन्तेले ज्ञानुको मायालाई अस्वीकार गरेपछि पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भनेर जसलाई धेरै माया गरिन्छ उसको लागि त्याग तपस्या गर्नुपर्छ भन्दै बसन्तेलाई यति धेरै सहयोग गर्दै आएकी होली।
ठिक छ, अब मलाई बचाउने जिम्मा तेरो हो इन्द्रे। अब म त्यस्तो कुकर्ममा धरो धर्म कहिले पनि लाग्ने छैन।
ठिक छ, चिन्ता नगर, म मेरो ज्यानको बाजी राखेर भए पनि एकपटक मधुलाई भेटेर आउँछु।
ज्यानकै बाजी।
हो, त्यो दिनदेखि नै इन्द्रेको सबै कुरा बुझेँ मैले। अनि बल्ल मलाई थाहा भयो कि इन्द्रे राम्रो मान्छे रहेछ भनेर। र अर्को कुराको डर लाग्न थाल्यो, अब मलाई ज्ञानुले जेल हाल्छिन् कि भनेर।
ओहो, भनेपछि कुरा यस्तो पो हो। मैले त इन्द्रे खत्तम मान्छे हो सोचेको थिएँ, तर ऊ इमान्दार रहेछ। साँच्चै के बात, मैले एउटा कुरा बुझ्न नसकेको।
अँ भन्न।
उति बेला बसन्त दाई र मधु भाउजूको हातबाट 2 लाख लुट्नलाई त्यो इन्द्रे पनि आएको थियो रे। तर अहिले ज्ञानुको कुरा मानेर फेरि किन बसन्तलाई सहयोग गर्न आएको होला त?
त्यो पैसा लुट्नुमा इन्द्रेको हात छ भनेर ज्ञानुले थाहा पाउने बित्तिकै इन्द्रेलाई सजाय स्वरूप यो सबै काम दिए जस्तो लाग्यो मलाई त।
ओहो, बल्ल कुरा बुझे सबैमा। यदि तपाईँ साँच्चीकै सुध्रिनु भएको भए चिन्ता नगर्नुहोस्, सायद बसन्त दाईले र ज्ञानुले तपाईँलाई माफी दिनेछन्। तर तपाईँले यस्ता सधैँको लागि यी कुकर्महरू छोड्नुपर्छ।
अब त म मर्न तयार हुन्छु, तर कसैको कुबालो चिताउनेवाला छैन। यो कुरामा त ढुक्क हो शिशिर, र विश्वास पनि गर आफ्नो बाउको।
ल ल, चिन्ता नगर्नुहोस्। आमा कता जानुभयो कुन्नी, म यसो बारीतिर पुगेर आउँछु।
हुन्छ जा। अहिले आएर बल्ल जिन्दगीमा धर्म के हो भनेर बुझ्दैछु। उति बेला जिन्दगीमा बुद्धि बिग्रेर झन्डै फसेन।
फसिहाल्छ नि, चाहिने नचाहिने काम गर्दै हिँडेपछि फसिँदैन।
दिदी, बारी पुग्यो त?
दिदी घाँस काट्दै,
नाइ, पुगेको छैन।
घाँस पनि फेदेलाएर काटेको हुन्छ, टुप्पा
अनि तिमी कहाँ गएर आकी त?
म पल्लो बारीतिर गएर आएँ कि।
टुप्पा काटेर गाईले खाएको थियो काटेर कहाँ
अनि जेठान दिदी, बसन्ते त मधु आउँदैछिन् भनेर त्यो पर लप्सीको बोटमा पो उभिएर बसिरहेको छ त।
खै देउरानी बहिनी, बसन्तेलाई पनि के भएको के भएको, मैले त केही बुझ्न सकेकी छैन।
बसन्तेलाई केही भएको छैन जेठान दिदी, मधुलाई एकहोरो माया गरेको हुनाले यस्तो भएको हो। हेर्नुहोस् त, सदाको लागि नाता तोडेर गएको त्यो निष्ठुरीको लागि आउँछ कि भनेर बाटो हेरेर बसिरहेको छ।
लौ न देउरानी बहिनी, बसन्तेको मनबाट मधुलाई कसरी हटाउने होला? बरु झारफुक गर्न लैजान पर्छ कि क्या हो? बसन्तेको मनबाट मधु हट्ने भए त बरु झारफुक गर्न पनि लैजान हुन्थ्यो नि।
झारफुक गरे हुन्छ।
हे तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। झारफुक गरेर हुने भए बसन्ते जस्तै धोका पाएको मान्छेहरू रुँदै रुँदै किन हिँड्थे होला त? सबै मायामा धोका खाएकाहरू झारफुक गरेर खुसी हुँदै हिँड्थे होला नि त।
अनि कसो गर्ने हो त? तिमीलाई यसबारेमा केही उपाय छ भने भन त मलाई।
केही छैन।
अब उसले मधुलाई बिर्सिनुको लागि एउटा मान्छे उसको जिन्दगीमा आउनै पर्छ र मधुले जस्तै माया गर्ने कोही मान्छे पाए भने उसले बिस्तारै बिस्तारै मधुलाई भुल्न सक्छ। नत्र त यस्तै हो भने त बसन्ते पागल हुन सक्छ जेठान दिदी।
उफ, अब के गर्ने होला त? हामीले भनेको बेलामा र हामीलाई चाहिएको बेलामा बसन्तेको जिन्दगीमा अब को आउने होला त?
ज्ञान हो
अनि को आउन मान्ला त?
मेरो मनमा त खै किन हो किन त्यो बसन्तेको साथी भन्ने ज्ञानुलाई देखेपछि मेरो मनमा त कति सपनाहरू पलाए पलाए। पहिलो भेटमा उसले मलाई काकी भनेर बोलाउँदाखेरि मैले त खै किन हो किन मधुलाई नै बिर्सेकी थिएँ। के थाहा बसन्तेले मैले जस्तै मधुलाई बिर्सेर ज्ञानु भन्ने मान्छेलाई आफ्नो जिन्दगीमा ल्याउन सक्थ्यो कि,
केही त
अनि उसले आफ्नो जिन्दगीमा स्वीकार गर्न पो सक्थ्यो कि।
त्यो त एकचोटि ज्ञानुले टिडी खेल्नु पर्यो नि त,
के गर्ने के गर्ने? हुन त ज्ञानु भन्ने केटी बसन्तेको पहिल्यैदेखिबाट साथी रहेछ। अब उसले के सोचेकी छे? हामीले त्यत्तिकै सपना देखेर मात्रै भएन।
भएन।
उता बसन्तेको दिमागमा यति बेला मधु बाहेक केही छैन।
चिन्ता नगर्नु जेठान दिदी, त्यही ज्ञानु भन्ने केटी मधुलाई लिन गएकी छे रे। सके मधुलाई लिएर आउँछ, यदि सकेन भने ज्ञानु आफै नै बसन्तेको साथी बनेर केही बसन्तेलाई राहत पो दिन सक्छ कि।
यति गर्दै त हुन्थ्यो नि। हेर न, 5 वर्षको उमेरमा हराएको छोरा 20 वर्षपछि फेरि घर फर्केर आएको छ। त्यही पनि जसले उसलाई यहाँ ल्याएको थियो उसैको माया जालमा फसेर अर्ध पागल भएर हिँडेको छ।
जेठान दिदी, मलाई लाग्छ कि त मधु फर्केर आउँछ, होइन भने त्यही ज्ञानु भन्ने केटीले बसन्तेको पागलपन हटाउने छे।
यति गरी भने त त्यो केटीलाई त मैले देउतै मानेर पुज्थेँ होला।
तपाईँले नबुझी नबुझी त्यो केटीलाई लोरै लोरोले हानेर खेदाउनु भयो। अब केही गरी आइहाली भने माफी मागेर केही समय त्यो केटीलाई आफ्नै घरमा राख्ने कोसिस गर्नुहोला दिदी। त्यसपछि बसन्तेलाई सम्झाउने बुझाउने उसैले गर्छे। अब किनभने पहिल्यैदेखि उनीहरू एकअर्काका साथी पनि रहेछन्।
साथीसँग सबै कुरा भन्न पनि मिल्छ र साथीले भनेको कुरा मान्छ पनि।
हुन्छ देउरानी बहिनी, मलाई त मधु फेरि फर्केर आए हुन्थ्यो जस्तो लाग्छ के रे।
आउँदिन त्यो निष्ठुरी, यदि आउँथी भने त त्यसरी बसन्तेलाई रुवाई रुवाई किन जान्थ्यो होला र?
आउँछ हो, भोलि आउँछु भन्ने छ यिनीहरू पनि खालि किचकिच गरेका छन्, किचकिच गरेका छन्।
अनि तपाईँले राखिदिएको 2 लाख रुपियाँ पनि मागेर किन हिँड्थी त?
भोलि आउँछु भन्ने चाहिँ खालि किचकिच गरेका छन्।
त्यसैले त्यो निष्ठुरी आउँदिन दिदी, तपाईँ ढुक्क भएर बस्नुहोस्।
भन्दैछु काकीलाई पनि भोलि आउँछु भन्ने चाहिँ भन्छु झन्,
त्यो पनि हो हुन त।
हुन्छ, अहिलेलाई म लागे दिदी, बरु ज्ञानु आई भने 2-4 दिन यतै बस भनेर फकाई फकाई राख्नु होला।
खालि एकरो बोले मात्रै छ।
हुन्छ देउरानी बहिनी। देउरानी बहिनीले भनेको कुरा पनि ठिक हो।
अब यिनीहरूले चाहिँ फेरि एउटीलाई छोडेर अर्कोलाई सपना देखिसक्यो।
अब यिनले भनेको जस्तै त्यो केटी आई भने जसरी पनि उसलाई 2-4 दिन मेरै घरमा राख्न पर्यो अनि बसन्तेलाई सम्झाउन भन्न पर्यो।
के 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 भन्न पर्यो। यहाँ आमाको पनि ठेगानै हुँदैन। पर्यो भनेको छ, के भनेको छ, कहिले लखेटेको छ, कहिले के गरेको छ।
कति बेर लाग्यो के बारीबाट आउन पनि आमा?
के गर्नु त, टाढाको बारीमा गएको बेला एकैछिन काम त गर्नै पर्यो। त्यही पनि बाटोमा आउँदै थिएँ, बसन्ते र जेठानी दिदीसँग भेट भयो, एकैछिन गफ गर्दाखेरि अलि ढिलो भएँ।
कहाँ छन् त बसन्त दाई?
कहाँ हुनु, त्यही पर लप्सीको बुटो मुनि बसेर मधु आउँछ यही बाटो भनेर टोलाएर बसिरहेको छ।
ठुली आमा पनि साथमै हुनुहुन्छ होला नि?
छैनिन्, जेठानी दिदी त उ यहाँ पर घाँस काट्दैछिन्।
मधु भाउजू आउँदै हुनुहुन्छ भनेर बसन्त दाईले कसले भनेको रहेछ त?
कसले भन्नु नि, त्यही ज्ञानु मधुलाई लिन गएकी छिन् भन्ने कुरा थाहा पाएर कति बेला आउँछ भनेर कुरेर बसिरहेको रहेछ।
अनि घर हिँड सँगै जाम भन्नु भएन तपाईँले?
भनेको नि, तर उसले मान्नु पनि पर्यो नि।
छ्या, के गर्ने होला त? यस्तै हो भने दाई त खुस्किने भए।
खुस्किने भएन, खुस्किने सपना
अनि अर्को कुरा के आमा, इन्द्रे भन्ने मान्छे त साह्रै राम्रो रहेछ नि।
किन?
मलाई त बाले भनेपछि यो कुरामा ढुक्क भए। इन्द्रे त यो ठाउँमा अपराध गर्न होइन नि, बरु सत्कर्म गर्न आएको रहेछ।
छ्या, यसले पनि के के भन्छ के के भन्छ, जसले जेसुकै भने पनि त्यो मान्छे त मेरो नजरमा अपराधी नै हो।
त्यही भने
के भनेका थिए र तेरा बाले?
मैले भन्दा पनि यो कुरा बाले भने चाहिँ सबै कुरा बुझ्नुहुन्छ क्या तपाईँले? जानुहोस् न घरमा बालाई सोध्नुहोस्।
हुन्छ, त्यसो भए तेरै बासँग गएर बुझौँला। अनि त कहाँ हिँडेको नि?
कहाँ हुनु नि, तपाईँ बारीमा गएको मान्छे यतिखेरसम्म आउनु भएन भनेर हेर्न आएको।
त्यसो भए जा न त बसन्तीसित एकैछिन। यस्तो बेलामा कोही गएर यसो कुरा गरे पनि उसको मन हल्का हुन्छ।
ल ल आमा, त्यसो भने म गएँ।
हुन्छ जा।
होइन, यो शिशिरले एक्कासी इन्द्रे जस्तो फटा मान्छेलाई राम्रो मान्छे हो भनेर कसरी भन्न सकेको होला? र यो कुरा मेरो बुढाले थाहा पाएर कसरी शिशिरलाई भन्यो त? अनि त्यही मान्छेले ज्ञानुलाई सहयोग गरेर यो ठाउँसम्म कसरी ल्याए त? सायद केही न केही रहस्य पक्कै हुनुपर्छ। यो सब कुराहरू शिशिरका बासामा गएर सोधिहाल्छु।
सोधिहाल्नु सोधिहाल्नु।
इन्द्रे, यहाँ धारा रहेछ, मुख धो।
हस्।
थुक्क मासला
ज्ञानु, अब हामी गएर बसन्तेलाई के भन्ने होला त?
मधुलाई लिन जाँदा जे वास्तविकता बुझ्यौं नलुकाइकन त्यही भन्ने।
तर सबै कुरा सत्य बताउँदा बसन्तेको मुटु फुट्न सक्छ।
फुट्दैन उसको मुटु, फुटिहाल्यो भने पनि मधु बसेको मुटु फुट्ला।
बलियो बस्यो।
त्यसपछि बिस्तारै बसन्तेसित भएका मधुका यादहरू पनि पोखिँदै जानेछन्।
हुन त हो के रे, तर बसन्ते मधुको मायामा साँच्चै पागल भएको छ।
सायद यो सब कुरा बसन्तेको एकोहोरो मायाले गर्दा भएको होला। पहिला मधुले तँलाई धेरै माया गर्छु अनि तसितै बिहे गर्छु भने, यति भनेपछि केटाहरूको मनमा अवश्य माया पलाउँछ। तर केही त्यस्ता निष्ठुरी केटीहरूले आफ्नो स्वार्थको लागि माया गरेको नाटक गर्छन्।
त्यसपछि
तर पछि एक्कासी ती केटीहरूले छोडेर जाँदा बसन्ते जस्तै एकोहोरो माया गर्ने केटाहरूको मन पागल हुन्छ। बसन्तेमा पनि अहिले यही भएको हो।
ज्ञानु, तिमी एउटा केटी मान्छे भएर पनि केटाको मन कसरी बुझ्न सकेकी हौली?
केटा मान्छेले केटी मान्छेको मन अनि केटी मान्छेले केटा मान्छेको मन बुझेन भने यही कुराले त संसार बिग्रिँदै जाने हो नि इन्द्रे। त्यसैले सबैले हरेक ठाउँ र हरेक मान्छेको मन कस्तो छ भनेर बुझ्न जरुरी हुन्छ।
खै के खै के
ज्ञानु, एउटा कुरा भनौँ,
भन्न, कस्तो कुरा हो?
तिमी रिसाउँछौ होला?
रिसाउन्न, छिटो भन्न।
माया गर्छु
कुनै दिन तिमीले बसन्तेलाई मन पराउँथ्यौ हो?
किन सोधेको तैँले यो कुरा?
कुनै दिन बसन्तेको सबै मनको कुरा बुझ्नको लागि मलाई बसन्तेलाई बियर खुवा भनेकी थियो। त्यसपछि मैले बसन्तेलाई बियर खुवाएँ अनि बसन्तेले पनि यस्तै कुरा गर्दै थियो। त्यसपछि मैले पनि होला नि त भने। त्यसपछि बसन्तेले रगतै रगत बमिट गरेपछि मैले हस्पिटल लगेको त सबै कुरा तिमीलाई थाहा छ।
के भन्थ्यो र बसन्तेले त्यति बेला?
के भन्नु नि, ज्ञानुले मलाई मन पराउँदै रहेछिन् अनि मैले मधुलाई छोड्न नसकेर ज्ञानुलाई आफ्नो नबनाएको भन्दै थियो।
कसैलाई मन पराउनु, माया गर्नु भनेको पाप होइन, तर दोहोरो माया भएपछि छोडेर जानु त्यो जतिको महापाप अरू केही हुन सक्दैन। जस्तै अहिले मधुले त्यस्तै गरेकी छिन्।
भनेपछि बसन्तेलाई तिमीले साँच्चै मन पराउँथ्यौ?
भन्दै गयो हामी
अनि अहिले नि?
एकपटक मनमा बसेको मान्छे सधैँ मनमै बसेको हुन्छ। तर कसैलाई माया गर्छु भन्दैमा उसले आफ्नो माया स्वीकार गरेन भने ऊबाट टाढै बस्नुपर्छ भन्ने छैन। बरु आफूले माया गरेको मान्छेलाई उसलाई परेको बेलामा आफूले साथीको नाताले सहयोग गर्न सकिन्छ। त्यसैले बसन्ते मेरो लागि एउटा साथी हो। त्यसैले मैले उसलाई जस्तो सुकै अप्ठ्यारो परेको बेलामा जुनसुकै बेला पनि उसलाई सहयोग गर्न पाउनु भनेको यही नै मेरो सच्चा प्रेमको प्रतीक हो।
ठिक छ, सम्मान छ तिमीलाई यो कुरामा। म पनि कुनै दिन कामदेव जस्तो अपराधीको सङ्गत गरेर अपराधको दलदलमा फसेको थिएँ। त्यसपछि सही बाटोमा हिँड्न, जिन्दगी के हो, पाप धर्म के हो, सत्य के हो भन्ने कुरा तिमीले नै मलाई सिकाएकी थियौ।
यिनीहरूले फेरि अर्को
त्यसका लागि तिमीप्रति म यो कुरामा सधैँ रेडी हुनेछु।
धर्म भनेको मन्दिरमा गएर पूजाआजा त गर्नै पर्छ, तर एउटा नराम्रो बाटोमा हिँडेको मान्छेलाई राम्रो बाटोमा ल्याउनु पनि यो पनि एउटा ठुलो धर्म हो इन्द्रे। त्यसैले आजसम्म त जस्तो सुक्कै नराम्रो काम गरेर हिँडे पनि आजबाट सत्कर्ममा लाग, यही नै तेरो लागि ठुलो पुण्य हुनेछ।
हुन्छ, अब म जुन बाटो हिँडे पनि सत्कर्मलाई अँगालेरै हिँड्नेछु। खराब काम र खराब सङ्गत र नराम्रो काम कहिल्यै पनि गर्ने छैन र नराम्रो बाटो पनि कहिल्यै हिँड्ने छैन।
गर्ने छैन।
बरु तिमीले बसन्तेलाई यति धेरै माया गरेर पनि उसको माया पाउन सकेनौ, यो कुरामा मलाई साह्रै दुःख लाग्यो।
तर म दुखी छैन,
किन?
किनकि बेला बेलामा मैले उसलाई सहयोग गर्न पाएकी छु। अनि मलाई थाहा छ बसन्ते मेरो होइन, मधुको हो। त्यसैले मैले उसको खुसीको लागि भए पनि मधुलाई बसन्तेको बनाउने कोसिस गर्नुपर्छ। त्यसैले त बसन्ते र मधुको प्रेममा दरार आउन थाल्यो भन्ने कुरा तैँले फोनमा बताउने बित्तिकै म गाउँ आएकी हुँ। तर मधुलाई बसन्तेको समीपमा फर्काउन सकिन, यो कुरामा मलाई साह्रै दुःख लागेको छ। खैर केही छैन, तर मेरो मधुको मन बसन्तीतिर फर्काउने प्रयास सधैँ जारी रहनेछ।
ए
यो कुरामा मैले तिमीलाई भरपुर सहयोग गर्नेछु। तर हामी मधुलाई लिन गएको कुरा बसन्तेले पक्कै थाहा पायो होला। अब हामी यसरी रित्तै जाँदा उसको मन कस्तो होला?
उसलाई आफ्नो मन सम्हाल्न लगाउनु पर्छ अनि उसलाई एउटा विश्वास दिलाउनु पर्छ, मधु एक दिन पक्कै फर्केर आउनेछिन् भनेर।
यसरी हामीले झुटो विश्वास दिलाउँदा बसन्तेले मधुलाई जुनीभर कुरेर बस्न सक्छ, तर मधु फर्केर नआउन सक्छ।
त्यसपछि बसन्तेको जिन्दगी एउटालाई कुरेर बस्दा बस्दै जान्छ नि, होइन र?
जाँदैन। मायामा धोका खाएका मान्छेहरू पागल हुने भनेको बढीमा एक महिना हो। त्यसपछि एउटा घाउ मुटुमा जिन्दगीभरि नमेटिने गरी लागे पनि बिस्तारै त्यो घाउको चोट सहने बानी पर्छ।
ठिक छ, तिमीले भने अनुसारै बसन्तेलाई केही कुरा मधुको लुकाएर भनौला। तर अब जाउँ, हुन्न र?
हुन्छ, हिँड।
त्यो पनि हो। यिनीहरूले नै कुनामा बसेर माया प्रीतिको खुबै गफ गरे त। अब यसले पनि इन्द्रले पनि म तिमीलाई मन पराउँछु ज्ञानु भन्न पनि सकेन। उसले पनि अब बसन्ते त मन पर्थ्यो, अब म बसन्तेको होइन अब तिम्रो चाहिँ हुन्छु भन्ने।